हाँसुलीमा बाबाको जिउ छन्ज्या मेरी बाबाको जिउ छन्ज्या मेरी।
ओए पेलो पानी आयो। ओए ओए फ्रुटी टुटेला। धन्यवाद। Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। पछाडि मन्दिर छ। सर्वप्रथम जय भगवान भन्न चाहन्छु मैले। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मकै लगाएको छन् सबले घर घरमा। अनि यो हो हाम्रो दिदीको घर। गाइज आजको मौसम चेक गर्नुहोस्, यस्तो हावाहुरी चलिरहेछ, मस्त मौसम भएको छ, चिसो चिसो। यस्तै भएको काम गर्न पनि मजा आउँछ। भर्खर खेतमा बिउ फालेर आए तर खेत बनेकै छैनन्, त्यही भएर अहिले ट्र्याक्टर बनाउन लाग्छ, त्यसपछि जान्छु अझै। मस्त रोपाइँको खाना, लाउन, आलु चनाको सब्जी अनि छाई। गाइस घरमै पाकेको नेचुरल आम पनि थपियो। हाम्रो यहाँतिर कस्तो चलन छ भने जसको घरमा रोपाइँ हुन्छ त्यसले खानासाना पकाएर मिठो मसिनो सबै पकाएर रोपाइँ गर्नेहरू काम गर्नेहरू सबैलाई खुवाउनु पर्ने हुन्छ। अनि मैले पनि टन्न खाइसकेँ, आम पनि एकदमै मिठो थियो। अब खेतमा जानुपर्ने हुन्छ, ट्र्याक्टर पनि लागिसकेको छ। जान त योभन्दा अगाडि पनि गएको थिएँ, हल्का हल्का बिउ छरेर आयो। अनि ट्र्याक्टरले जोत्नु नै बाँकी थियो, अरू अहिले जोतिरहेछ। अब बिउ छर्न जानुपर्ने हुन्छ मैले। एकदम हावाले नाचिरहेका छन् बिउहरू पनि। हामीहरूले यो बिउ बोकेर खेत खेतमा पुगाउनु पर्ने हुन्छ। अनि ट्र्याक्टर पनि लागिसक्यो, सबै डाँट्छन् मलाई। त्योभन्दा अगाडि म चप्पलमा मोबाइल लुकाएर जान्छु। सो गाइस फाइनली सानो भाइ पनि आइसकेको छ। सानो भाइ welcome.
Welcome welcome
यो नभएपछि मेरो क्यामेरा कसले समातिदिने, अनि तपाईँहरू के हेर्नुहुन्थ्यो होइन, काम पनि गर्नुपर्ने हुन्छ, त्यही भएर यो क्याप काटेला खुट्टामा।
हबीबी। वाह क्या ट्र्याक्टर है, एकदम रापचिक।
सो गाइस यो हाम्रो भाइ पुरै विधि छ आज यो। गाइस एक दिन सानो भाइको पनि रोपाइ हुन्छ। कहिले हुन्छ सानो भाइ त्यो रोपाइ? अब
अब त्यो भ्यू हेरेर हुन्छ, यहाँदेखि देखिरहेको छ, जुम गरेर देखाउ त।
जुम गरेर के देखाउनु छ, यसरी पछाडि छ सानो भाइको खेत यहाँतर्फ। अनि सानो भाइ चाहिँ खेतबाट एकदमै धनी मान्छे हो।
होइन होइन हो,
गाइस दिदीको मौको रोपनारहरू अहिलेसम्म यति खेत रोपिसकेका छन्। अनि यिनी खेतहरू पनि बन्दैछन्, बिस्तारै रोपिन्छ। गाइस तर आज एकदमै चिसो मौसम छ, त्यही भएर मजा आइरहेछ। तर हाम्रो प्लान के थियो भन्दाखेरि आज घाम परेको भएपछि मस्त नहर गएर हर्दैन भन्थ्यो।
नहरमा जाने
अब यसो चिसोमा त झन् ठन्डो हुने हो यार।
मरिन्छ मरिन्छ हो ब्रो।
हाम्रो सब प्लान चौपट हुँदैछ बिस्तारै बिस्तारै, तर कमब्याक गर्ने छ हामीहरू।
डाउनफल सुरु हुँदै
अस्तिको भिडियोमा यार 700 भ्युज आएछ यार सानो भाइ, मजा आयो यार।
देखेको थिएँ मैले मेरो मोबाइलमा।
Thank you so much guys, यस्तै माया बरकरार राख्नु होला।
अनि एक दिन हामीहरू पनि आइफोन किन्नेछौँ। उहाँ रोपिसकेर अब यहाँ रोप्न थालिसके। गाइज यता हाम्रो सरता बहिनी छ।
ओ बाबु,
हेलो, कसो आएछ क्वालिटी? हजुर
सबले रोपिरहेको मुख बनाइरहेको छ।
उनले के बनाएर? यो हाम्रो आमा भयङ्कर निको रोप्पान।
भयङ्कर निको टोको, म त हास्य पनि हो, निस्को मुख पनि हुँदैन मेरो।
हुँदैन। दुखी पनि हूँ,
राम्रो मुखले नाच्छु म त,
ल नाच्दियो आमा,
दुखी पनि हूँ,
फन फन घुम्दै रे।
पनि हो, दुखी पनि हो, हास्य पनि हो, न्युट्य पनि हो, हास्य पनि।
दुखी पनि हूँ, रुने पनि हूँ। ये भिडियो बिन्दु दीदी की देखा। हाँ बिन्दु दीदी तेरी याद आउना जल्दी आई, यहीं सीट खाली छ।
हल्का बेन्नुको कमी भयो यहाँ बिउको, त्यही भएर सानो भाइ दुगुरेर गएको छ।
हामी झ्याम्पु त लाएर हामी लाएर रोपो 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 न्यारी बाँसुलीमा रोप रोप रोपो न्यारी बाँसुलीमा रोप रोप रोपो न्यारी
बाजुलीमा रब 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 न्यारी,
बाँसुलीमा हातको बिउ छन्ज्या मेरी हो कि फैली हो त।
बाजुलीमा ताको बिउ सन्ध्या मेरी,
बाँसुलीमा हातको बिउ छन्ज्या मेरी निकै लायो निकै
बाजुलीमा ताको बिउ सन्ध्या मेरी,
कोही खाया
बाजुलीमा निकै लाया निकै खाया,
बाँसुलीमा बाबाको जिउ छन्ज्या मेरी
बाजुलीमा बाबाको बिउ सन्ध्या मेरी,
बाटामा काली पोती पाया
बाजुलीमा बाटामा,
पाया पहिले हराएकी
बाजुलीमा बाटामा
भयो सबै।
तपाईँहरू सानो भाइको मम्मी देखाउनु मम्मी देखाउनु भन्दै हुनुहुन्थ्यो, म आज देखाउँछु फाइनली।
कसले सोचिरहेको थिएँ मैले।
यिन हुन् सानो भाइका मम्मी,
बाँसुलीमा
यो हो सानो भाइ,
Same same face,
same same face.
genetics, 100% genetics,
अब गाइस म तपाईँहरूलाई देखाउँछु पुष्कर भाइको मम्मी।
बाँसुलीमा बाटा तलिए
बाटा मती बाजुलीमा बाटा तली बाटा मती।
यिनी हुन् पुष्करका मम्मी।
काटी ढाक्या
पुष्करका मम्मी धेका धेका भन्ना थिए क्या
ये
ढाक्याको
यहाँ माइका मान्छे।
चन्दा की मम्मी
दिदी यहीँ गर त।
मनमा खुसी छ। पितले बाल्टीका सबजना सुकेर हो रे ये मेरा पाल्टीका आता कि हिरो त झडी चलने गाडीमा मेरो माया राख्या आमा पहिरने साडीमा। दर्याम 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 हरियो काक्रो दर्याम दर्याम।
फाइनली सानो भाइ पनि रोप्ने रे,
कहाँ ये रोक्न रे
बढायो बढ।
सम्पर्क गर्नु होला कैलाश पूजा भ्लगमा। कन्ट्याक्ट नम्बर
रोप्न पनि जाने छ सानो भाइले, सब काम जाने छ,
नो तकलिफ anyone.
पुरा हस्बेन्ड मेटेरियल। गाइज यिन हुन् हाम्रो आमा। आमा आज त मेरो रोपायो कस्तो लाग्छ तिमीलाई?
बढिया राम्रो लाग्यो छ बा,
एहे कसो नारायणपुर पानी सानी कसो पर्दैछ?
बढिया र सेलो त बढिया र बाबा
मौसम कसो लाग्यो तिमीलाई आज?
राम्रो लाग्यो छ।
हाम्रा बज्यालै छन् उहाँ।
गाइस सानो भाइले बिउ बोकिरहेछ। अहिले मैले नबोकेँ भने फेरि यता मजा आउँदैन। काम गर्न आएको छु, भिडियो बनाएर पनि भएन। गाइस अब खाना खाने टाइम भयो सबैको, सब खाना खान गए।
एक रुमाल।
नै नै निकै देखिरहेछ। चलो चले, क्या कर रहे हैं? मच्छी मच्छी खोज रहा है क्या?
नहीं।
भाइ यहाँ हेर्न त पुरै चड्डी खराब भइसक्यो। ल जा खाना खाएर
हेर्नुहोस् गाइस, हाम्रो दादा नल्कामा ठाउँ नभएर कुलोमा आउनु परिरहेको छ। कुलोमा पनि त्यति खासै ठाउँ भएको छैन। खै एकछिन यता हेरिदिउँ,
आइला जादु।
कति ह्यान्डसम देखिएको छ नयाँ मोबाइलमा। कपाल हेर्नु
मान्छे राम्रो हो कि कक्षा राम्रो हो?
के राम्रो हो कमेन्टमा भनिदिनुहोस् गाइस। हाम्रो दाइको कपाल राम्रो हो कि कच्चा राम्रो छ?
धन्यवाद। सब खाना खाना रेडी। अब आम खाने।
आला तो मेरे घर निको वालो दिने भे उले क्या दी भालो हम खाते हैं।
किडो खाब गए नातिका खाब किडो गयो, ये खाब हेर हेर आमको किडो। म त खाँदै खाँदैन हो आम बालो, त्यो किडोवालो आम त खाँदैन।
बहुत ज्यादा छु तुम।
त्यो त हम त खाँदैन हो।
सो गाइज यहाँ हेर्न सक्नुहुन्छ रोटी। म फेरि दोस्रो चोटि खाइरहेको छु। अनि यहाँ सानो भाइले खाएर पनि सकाइसक्यो। टिकटकमा लाइभ गएको थिएँ म अहिले। कसो भइरहेछ सानो भाइ रोटी
के
साग सब्जी?
त्यो लाइफमा कतिचोटि भने राम्रो भएको छ, तँ मात्रै भन्दै थियो नि राम्रो भएको छैन।
दोस्रो चोटि खाइरहेको छु। यहाँ छ साग सब्जी। नाइ भन्दा भन्दा पनि एकदम मस्त भएको छ, मजा आइसक्यो।
दुईचोटि खाहाल्यो।
अनि यहाँ सानो भाइले पनि खाइसक्यो। तैँले खाए?
खायो।
अहिले पनि खाइहाल्यो। सबै मान्छेहरूले खाइसके, रोपाइँ गर्नेहरूले। अब म पनि खान्छु भकाभक। सानो भाइले यता आफ्नो कर्तुत देखाउँदैछ। ओ वार मोगली मोगली, ल ल ल ल ल ल ल कमन बाइसेप्सहरू रुख हाँगो टुट्टु पड्डे के
देखाऊ।
चिम्पान्जी,
चिम।
चिम्पान्जी हो गाइस।
मगर के हो?
ल ल ल
पार चढ्यो रुखमा भाइ चिम्पान्जी। लङ्गुर लङ्गुर अहिले चिम्पान्जीलाई
हाम्रो सानो भाइले यताबाट एक झटारो हानेर उताको आम झडाउने रे। ल ल ल
ओहो बच्यो बच्यो बच्यो।
बस्यो बस्यो यार। तर क्या ठ्याक्क लागेको थियो, दुईजनाको बिचबाट गएछ। पानी पिलाउनु त बहिनी, पानी पिलाउनु त।
ले आगर पिलाइदिनु
नाइ नाइ आफै खान्छु।
नखालिदियो।
सूर्य पनि आयो माथि, हेर्न सक्नुहुन्छ यस्तो देखिया छ। हल्का ब्राइटनेस बढाउनु पर्ने जस्तो। गाइज अब जान्छौँ हामीहरू बिउ छर्न। यहाँ पछाडि मान्छेहरू छन्।
यति ठुलो कसरी भयो?
यति ठुलो कसरी भयो भनिरहेछ, तँभन्दा जेठो भएपछि ठुलो भइहाल्छ नि त।
दादा हेर्नु।
फुलफुलेको वन तिम्रो लोभी मन, जिस्किएर नबस माया बढ्ला झन्। गाइज हामीहरू फेरि आइसक्यौँ खेतमा। अब रोपाइँ सुरु हुन्छ फेरि। अनि त्यहाँ चाहिँ खेतहरू बनिरहेका रहेछन्। अब हामीले उताको बिउ छरेर उता खेतमा पुगाउनु पर्नेछ। अनि हाम्रो भाइ चाहिँ यता रेस्टमा बसिरहेको छ। हाम्रो भाइको पुरा मुखको नक्सा बिग्रिएको छ रे। कसो भइरहेछ?
खतरा।
कसो न अब रोपाइँ सोपाइँ?
ठिक सही हो।
तेरो रोपाइँ कहिले हो?
मेरो 20-25 जति।
20ले 25ले? ए अझै यसको एक महिना छ रोपाइँ आउन।
20 यहाँ 25 यहाँ।
अहिले गाइज यो खेतमा बिउ थियो होइन, अनि ट्र्याक्टर पनि लागेको थियो, त्यही भएर हामीले छिटो छिटो बिउ यता सार्यौँ अनि यता पनि सार्यौँ। एकदमै चिसो पानी आइरहेछ यसमा। ट्र्याक्टर सानो भाइको काम यहाँ खेतमा यो घाँस मर्ने दबाई हाल्ने काम रहेछ। ओहो जादु गरिरहेछ यसले।
गाइज यहाँ खेत चाहिँ कस्तो बनिरहेको छ, यता ट्र्याक्टरले हो कि यता यस्तो यस्तो बनिरहेको छ। यसमा रोपाइँ गर्न चाहिँ हल्का गाह्रै हुन्छ।
रासायनिक खेतीको गर्नाले यो
खेती भइरहेको छ गाइज, हामीहरू लास्ट थाकिसक्यौँ। अनि अहिले चाहिँ पुरा कालो बादल वाला घाम लागेको छ। अनि यसमा के हुन्छ भन्दाखेरि छायामा गए पनि घाम हुन्छ क्या। उस्तो घाम लागेको नर्मल घाम लागेको भएपछि छायामा गयो भने शीतल हुन्छ। अहिले चाहिँ झन् घाम हुन्छ गाइज। त्यही भएर अब हामीहरू नहर जाने प्लान बनिरहेछ, के हुन्छ हेरौँ। सानो भाइ एक्जिक्युट हुन्छ कि नै?
खै यार मलाई त मन कमै छ उस्तरी।
तर जाने मन छ कि नै? मलाई त जाने मन छ, हेरौँ के हुन्छ। ए मम्मी ओ झिङ्गा लाला हुर। गाइज यो खेतमा घाँस मर्ने दबाई हालेको यस्तो बास्ना आउँछ नि, सक्नै नसकिने। यहाँ हेर्न सक्नुहुन्छ यो सेतो सेतो सबै देखिने त्यही हो। अहिले जाम रोपाइँ गरेको ठाउँमा रोपाइँ गरिरहेछन्, त्यहाँ गएर हल्का भिडियो सिडियो सुट गर्नुपर्ने हुन्छ मैले। गाइज यो चाहिँ हाम्रो भिनाको ट्र्याक्टर हो। गाइज म सोचिरहेको छु सानो भाइमा प्र्याङ्क गरौँ, यो बिउको मुठा त्यसकोमा फालेर त्यसको पुरै सर्ट गन्दा गरिदिन्छु है। मिस्टेक यार। यो खेतमा चाहिँ बिउ बढी बढी भइरहेछ जस्तो लागिरहेछ मलाई। कतिखेर कम हुन्छ कतिखेर बढी हुन्छ, यताको उता फेरि हामीले नै गर्नुपर्ने हुन्छ, त्यही भएर लेभल मिलाएर फालौँ भनाइ हो।
हाल्यो यार, अलि कतिलाई मेट नै थियो यार।
फाइनली गाइज ज्योति सोती सबै सकियो अनि ट्र्याक्टर पनि जान लाग्यो। सानो भाइ पनि, अब सानो भाइ और मेरो प्लान थियो नहर जाने, तर के हुन्छ खै हेरौँ, जान दिन्नन् जस्ता छन्। हाम्रो आमा रोप्न आउन् कि पानी ल्याएर आया।
पानी र
भयो यहाँबाट धोइहाल्यो।
आमा रोपाइँ कसो भयो, बाक्लो कि पातलो?
बढिया भइरहेछ बा, बढिया भइरहेछ, बढिया निको काम गरिरहेछ, बढिया काम गरिरहेछ।
बढिया भइरहेको छ। यिन सबले निको काम गरेर आज पो गुड खान आनिन्छ।
सब गुड खाना गुड गल्ली
गुड खानु पानी खानु राम्रो भइरहेछ, खुसी भइरहेछ,
भइरहेछ, सफेद भइरहेछ,
निको भइरहेको छ रोपाइँ हुन्न छ,
निको भइरहेछ, राम्रो भइरहेछ रोपा।
राम्रो भइरहेछ, राम्रो।
अब थोरै छ बाँकी, त्यसपछि खतम।
थोरै छ बाँकी, थोरै।
हाम्रो बजे छन्। ओ बजे रोपाइँ कसो हुन्न अब? ठिक छ रोपाइँ, बाक्ली हुन्न पातली? ठिकै छ। ए अब हामीहरू रिस्क लिनेवाला छौँ, गएर हेरौँ के हुन्छ। ओहो सानो भाइ झऱ्यो झऱ्यो झऱ्यो, यसले नहर लैजा, नहर नहर।
मस्ती घाम लाग्यो यार।
गाइज नहर जाने प्लान थियो तर प्लान क्यान्सल भयो, किनभने परिवारकाले धेरै फिकर गर्न थालेछन्। नहर जान क्यान्सल भइसक्यो। सानो भाइ पनि इरिरी आउँ आउँ।
मैले त भनेको थिएँ तँलाई, मलाई थाहै थियो।
तर केही छैन, हामीहरू बोरिङको पानीले धुनेछौँ। एकदमै फोर्सवाला पानी आउँछ बोरिङबाट है। गाइज भन्न त बोरिङमा धुनु भनेको छ, तर कसरी धुने कि यत्रो पाइप छ न, मेरोलाई केही धुन आउँछ।
यी बोरिङ यी बोरिङ ए ढुङ्गो थियो यार,
ओहो
ढुङ्गो थियो यार, ढुङ्गो
पाइपको टाउको लिएर आयो त यता।
त्यहाँ पायो भने यार
आउँदैन आउँदैन, सर्प आउँदैन। यहाँले टाउको यता लिनु पहिला।
वायर नि भइरहेको यार, डर चलाउन नि मन लागिरहेको, डर लागिरहेको हेरिरहेको वायर
गाइज वायरको कन्डिसन कस्तो छ हेरौँ है त।
पुरा भइरहेको त्यो हेर्न
कहाँ हो बाहिर आएको वायर? हेरेर त यस्तो छ यार, कसरी चलाउने?
करेन्ट जेडी गयो नि, त्यही पनि चलाइदिन्छु। चल्यो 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 चल्यो, गल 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 गल। ए मोडिया मोडिया, ओए स्याप स्याप, उहाँ गर उहाँ गर। पानी आयो, पानी पानी पानी। ओए पेलो पानी आयो। ओए ओए फ्रुटी टुटेला। गाइस सबैको छुट्टी भइसकेको रहेछ।
दुई गाडा थियो रोबरी झन् अब कि एक घन्टाले नै लागुन्छ।
गाइस एक नलकामा पानी आउने वालो के होला ताको नाम?
बोरिङ
दिदी यसो भयो हेर त।
बोरिङ कि अब त यिनीहरू चलाउँदैन मारे।
कहाँ जा?
टिँडो पनि एके त है टिन पर्खाएरै धोइहाल।
खुट्टा काटा लाग्यो।
त्यसलाई खड्डो नै पड्यो रोपामा, रोपामा खड्डो नै पड्यो।
चिमुडी रहेछ।
खड्डो
ए भाइ आ फ्रुटी वाला पानी आउने हेरे।
यता त यता त।
ए पानी आयो, पानी
पाइपमा हो क्या फ्रुटी यार।
पानी आयो पानी।
पानी
ए जेडीले यहाँ
ये गाउँमा हामीले जल्दी
ओहो धन्यवाद।
गाडो छ।
एकदम मजा आयो चिसो चिसो पानीमा नुहाएर।
गाइज यिनले मलाई बटन मात्र बन्द गर्दु भन्यो, हर्सर्द हुन्छ नि के।
ल दिदी Bye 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 bye.
Bye bye bye.
नाइ नाइ पाकिहाल्यो गर। गाइस दुई खेत मात्र बचेका छन्, त्यो पछि खाना खाइसकेपछि रोप्ने छन्, त्यही भएर सबै घर लागिसके। मम्मी बाउ पनि घर जान्छन्। यहाँदेखि हाम्रो घर ऊ त्यहाँ हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ दिदीको भैँसीहरूको गोबर हो, यहाँ कलेक्सन गर्छन् अनि त्यसपछि खेतमा फाल्ने हुन्, मल हुन्छ नि त। यो चाहिँ दिदीको बगैँचा, ऊ पनि बगैँचा। यहाँ चाहिँ सागवानका रुखहरू छन्, यिनी पछि गएर लास्टै महँगो बेचिन्छ, त्यही भएर धेरै मान्छेहरूले लगाएका हुन्छन्। अब घर जाँदैछौँ, सायद घरमा बाबाले खानासाना पकाइसक्नु भयो होला। गाइस यो चाहिँ हाम्रो घर हो अनि यो चाहिँ हाम्रो खेत। अनि मम्मी चाहिँ दिदीको खेतबाट हल्का हल्का पानी लगाउँदै हुनुहुन्छ, किनभने डाइरेक्ट कुलो छैन हाम्रो खेततिर। अनि यसरी नै यो बनाउनु पर्ने हुन्छ, पानी लगाउनु पर्ने हुन्छ। यिनीहरू छ मजा सुत्या सुत्या म्याउ। अर्को यता सुत्या छ। सो गाइज आजको भ्लग मन परे च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि डिस्क्रिप्सनमा फेसबुकको लिङ्क पनि छ, त्यहाँ गएर पनि फलो गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई। यो चाहिँ पाउडर हो, ओके बाई।